हेलो हाई नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ धेरै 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 आफ्टर लङ टाइम पछि है त फेरि पनि एउटा सानो मुकबाङ लिएर आएको छु, हेरेर इन्जोय गरिदिनु होला। म त सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो मुकबाङ स्टार्ट गर्छु है त। म आज मसँग चाहिँ छ यहाँ चाहिँ मेरो फेभरेट दाल पहेँलो दाल, अनि यहाँ चाहिँ काउली आलु बनाएको छु है, दही भइहाल्यो। अनि आज स्पेसल चाहिँ मैले यहाँनिर कुखुराको खुट्टा है, कुखुराको खुट्टा अनि त्यसपछि गिजर र लिभर मिक्स गरेर बनाएको, यो चाहिँ यसको एक्स्ट्रा ग्रेभी है। आज चाहिँ धेरै दिनपछि खाना खाने समय जुरेको छ भनौँ न, टाइम पनि छ, त्यही भएको भएर एउटा भिडियो बनाउँ भनेर। अनि यो चाहिँ मैले बनाएको चिकनको अचार, चिकनको अचार पनि अहिले भर्खरै बनाएको मैले, सिसी भातेर आएछु। चिकनको अचार दामी सलिड भएको छ। ल यति भन्दै अब खानालाई स्टार्ट गर्छु है त। आज त मैले माइक पनि राखेको छु है, माइक के भन्छ सानो साउन्ड आउने, बोल्दाखेरि नसुन्ने, त्यो ट्राई गरौँ न भनेर चाहिँ नयाँ किनेको छु। अब हेरौँ कस्तो आउँछ। ल हजुरहरूले खानु भयो कि भएन, नखानु भएकोले मिठो बाटेर खानु होला, ल खाइसक्नु भएकोले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला भन्दै अब म सुरु गर्छु है त। आज चाहिँ धेरै आइटम छ हौ। ल यो चाहिँ के भन्नु होला, यो चाहिँ राइस है त, यस्तो तातो तातो छ कि, किनभने यो क्यामेरा स्यामेरा मिलाउँदा आउँदा चिसो चिसो भइहाल्छ क्या, त्यही भएको भएर चाहिँ मैले यहाँ छोपेर लिएर आएको है त। तातो तातो छ, भाप उठिरहेको छ। खानाको आइटमहरू चाहिँ अलिक धेरै छ, खाना चाहिँ सकिन्छ सकिँदैन है। यो फेरि यो टेबल कस्तो हल्लिएको क्या अब, काउली चाहिँ मलाई अस्तिदेखि खानु मन लागिरहेको थियो। कस्तो हल्लिएको यो टेबल त है। डल्ले खुर्सानी भनिदिनुहोस्। जिम्बुले धानेको झानेको दाल। खुट्टा कुखुराको। यस्तो मिठो छ नि यो डल्ले खुर्सानी त, मेरो साथी पुनमले ल्याइदिएको नेपालबाट।
यस्तो मिठो भएको छ नि यो चिकनको अचार त, मैले सोचे जस्तै भएको छ। चिउरासँग खान दामी हुन्छ। My God, कस्तो पिरो।
कानै चिलायो। यस्तो डेन्जर पिरो भयो नि। अलिकति पानी लिन्छु है, तर धेरै पर भएछ क्या, झुर्को उठ्नु पर्ने भयो फेरि। अब लास्टमै खानु पर्ला। दही र भात धेरै दिनपछि दही र भात। टन्नै आयो। ल टन्नै आयो। कति हात चाटेको हुन्न भन्नु होला है, हातमा चाटी मजा आउँदैन खासमा। ल सब फिनिस गरेँ मैले। यो अचार चाहिँ भर्खर बनाएको थिएँ कि मैले, त्यही भएर अलिकति झाक्नु पऱ्यो भनेर आएको। अहिले चाहिँ सियोसँग खानुहुन्छ। यसमा अलिकति एउटा खुट्टा अनि अलिकति कलेजो रह्यो, सब फिनिस। चाहिँ अब बेलुका खान्छु चिउरासँग। ल मेरो भिडियो कस्तो भयो? धेरै दिनको बादमा बल्ल बल्ल एउटा भिडियो बनाउने मौका पाएँ होइन। अब यस्तै हुन्छ कि यहाँ त दुःख सुख यस्तो ओछ्यानमा नै बसेर खानुपर्छ होइन। अब ओछ्यानमै बसेर किन खाएको नभन्नु होला, बाहिर त छ डाइनिङ टेबल, अब के गर्नु, बाहिर गर्मी धेरै छ, काठमाडौँमा त यति धेरै चिसो होला, नेपालमा त चिसो धेरै बढिरहेको छ भन्छ होइन। यहाँ चाहिँ एसी बिना बस्न सक्दैन, एसी खोल्नै पर्छ होइन। बिहान बेलुका त यहाँ पनि अलिअलि जाडो त जाडो हुँदै आएको छ अचेल त, र दिउँसो त जस्तै हुन्छ गर्मी नै हुन्छ कि यहाँ चाहिँ त्यस्तो छ। ल आजको मेरो भिडियो कस्तो लाग्यो हेरेर इन्जोय गरिदिनु भयो होला, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु है त। बाई बाई, धेरै धेरै माया।